मेरो छैन यार, भर्खर भर्खर ब्रेकअप भयो।
ब्रेकअप भयो? ओहो हो।
कति वर्ष त्यो नि सोध्दैनौ।
कति वर्ष भनौँ?
5 कुनै लाग्छ यार।
5 वर्ष ब्रेकअप?
गखानेको होइन फेरि फिक्स हो, साँचो जस्तो भन्दाखेरि अँ।
8 देखि 6 बजीसम्म ड्युटी हो? अनि कलेज कति बजी हो?
So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ गाइज। फेरि म आइसकेको छु एउटा नयाँ भ्लग ल्याएर गाइज। अनि एउटा मेरो मोबाइलमा प्रब्लम के भयो भनेपछि मैले फ्रन्ट क्यामेराबाट भ्लग बनाउँदाखेरि भोइस एकदमै सानो आउनु लागेको छ कि अब किन आउनु लागेको छ मलाई थाहा भएन। फ्रन्ट क्यामेरादेखि म यस्तो भिडियो बनाएँ नि त, अहिले म यस्तो ब्याकदेखि बनाउनु लागेको छु। फ्रन्टदेखि बनाएपछि लास्टै स्लो आउनु लागेको छ कि साउन्ड डाउन छ। त्यसैले मेरो हिजो अस्तिको भ्लगमा तपाईँहरूले sound up and down up and down थोडा बहुत सुन्नुभयो होला, यदि पुरा हेर्नुहुन्छ भनेपछि मात्र। अब ठिक छ गाइज, अहिले म आज जानेछु इलेक्ट्रिक स्कुटीमा र मैले आफ्नो छोरालाई पनि पुगाउने छु। त्यहीँपछि फेरि कपिललाई पिक गरेर हामी जानेछौँ कलेज। आज चाहिँ त्यस्तो ढिलो सिलो केही भएको छैन। बाहिर आज म तलकोमा छु, तल तल छु। यस्तो छ कुराकानी, मतलब कि पानी छैन, एकदम उ छ। तब पनि गाइज म डिग्गीमा रेनकोट हालिरहेको छु, किन भनेपछि केटीको र मौसम गाइज कहिले भरोसा हुँदैन। त्यसैले म अब रेनकोट हालौँ, अब जुत्ता होइन चप्पलै हो। फेरि त्यो पहिला आहानलाई पुगाऊँ, त्यसपछि हामी जाऊँ कलेजको लागि है। आहान आहान रेडी भयो?
आज फर्स्ट यस।
सेट।
यस।
सेट।
यस।
ल जाउँ कलेज भन्दैछ, स्कुल जाऊँ। स्कुल जाने कि कलेज जाने होस्?
म त आफ्नो स्कुल जान्छु।
आफ्नो स्कुल जान्छस्?
बेला बेला स्कुल जाने बेला आफै आइसु।
अनि गाइज एउटा मेन कुरा के छ भनेपछि अहिले मलाई सरी मेन कुरा नै यो मलाई अहिले के सोध्दै थियो भनेपछि हजुर मोबाइल लगेर स्कुल जानुहुन्छ म्याम पिट्दैनन् भन्ने कुरा गर्दै थियो। फेरि मैले भने ठुलो मान्छेलाई पिट्दैन नि दायाँ बायाँ भनेर भनेको छु यसलाई। चलो गाइज। हजुर ब्याग कहाँ?
भित्र जाने हो? तेरो?
अँ हिँडेर जाने हो।
झुट बोल्छ, स्कुटी बोल्छ।
होइन थाहा छैन तँलाई?
थाहा छ। थाहा छ, थाहा छ। मैले हेलमेट नानु जानु देखेँ स्कुटीको
हेलमेट हो, स्कुटीको हो, स्कुटीमा जाने हो, थाहा छ मलाई भन्दैछ। सो गाइज यहाँ कबाड कुबुड हुन लागेको छ। भैया सिर्फ कबाड़ ले जाते हो क्या?
मेरे दोस्त को भी,
ये भी कबाड़, इसको भी ले जाओ यार। रोको रोको, दो कबाड़ अभी आ रहे हैं। मैं हिंदी बोलना आउनु वाला फिर।
ये देखो भैया, इससे बड़ा कबाड़ कोई नहीं। इसको लेके जाओगे 200-300 तो मिल ही जाएंगे।
दो बंदे आएंगे कबाड़ में, वो आ रहे बंदे उधर। ए उधर छ त स्कुटी वाला भइ त हाल्यो, त्यसलाई बोलाऊ यहाँ। ए त्यसलाई यहाँ बोला न, ओए त्यसलाई यहाँ बोला। ए खाली यहाँ।
सो गाइज फेरि म आइसकेको छु एउटा ओमेगलको भिडियो ल्याएर, मतलब ओमी टिभीको भिडियो ल्याएर। अब एकछिन ओमेगल बसौँ, त्यसपछि के हुन्छ हेरौँ है। ब्रोको ब्रेकअप भएको जस्तो छ यार।
हजुर।
ब्रेकअप भएको क्या?
होइन हेर्दा यार, यस्तो यो पढ्ने बेला दिमागमा केही घुसिरहेको थिएन, त्यो भएर एकछिन गाना सुनिदिउँ भनेर।
ए कताबाट हो भाइ हामी?
म यता नेपालगञ्जबाट।
ओहो, गर्मी कस्तो छ त?
गर्मी छैन अहिले, पानी परिरहेको छ।
स्यान्डो नै सेम सेम पऱ्यो क्या यार, ब्ल्याक ब्ल्याक।
रातिको बेला दाइ कसले फुल लाएर सुत्छ भने।
त्यही त, के गरेर पढिरह हो?
हजुर दाइ, पढेर आऊ म त।
कतिमा पढ्छौ?
म ब्याचलर हो।
ब्याचलर कति?
थर्ड इयर हो।
त्यो अनि पछि खानापिना भयो?
खानापिना भएर नि यहाँ अब सुत्न आसनमा छु। अब म एकछिन यहाँ हेर्छु, यो पढ्छु पढ्छु, अनि यहाँ मलाई कति झ्याप्प निन्द्रा लाग्छ नि, सुत्दिने हो।
थाहा हुन सुतेको?
हजुर हजुर, कहाँबाट हो नि?
म यताबाट, त्यहीँबाट, म यहीँबाट हो यार, के भन्छ महेन्द्रनगरबाट।
महेन्द्रनगर।
नाम के हो तिम्रो?
मेरो नाम त आयुष हो।
आयुष। अरू सब ठिकठाक?
अरू सब ठिकठाक। हजुरको नाम चाहिँ के पर्यो होला?
मेरो नाम सुशील।
सुशील।
हो। कन्ट्री चेन्ज हान्छ।
Hello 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 sir, के छ?
हेलो।
हेलो, के छ? खाना खानुभयो?
ठिक छ ठिक छ हजुर। अँ भयो भयो, हजुरको भयो खाना?
म खाना खाएर बसेको। कहाँबाट पर्यो यो?
म यता सुदूरपश्चिमबाट। अनि हजुर कताबाट हो?
ए, म चाहिँ पोखराबाट हो नि।
ए, पोखरामा के गर्दै हो, कहाँ हो अहिले?
अहिले त ड्युटीमा हो नि चौकीदार।
कस्तो ड्युटी?
ड्युटी यहाँ नाइट सेक्युरिटी भनौँ न।
ए, खाना भयो?
खाना खाएर बसेको नि अब।
ए, कुन सेक्युरिटी, मतलब केमा हो, मतलब होटल सोटलमा?
त्यही हो। होइन, डिपार्टमेन्ट स्टोरमा।
केमा?
Department store.
Department of minister?
Department store भनौँ न।
ए, ठिक छ, ठिक छ, ठिक छ।
के छ त नि, पढ्दै हो क्या सर?
अनि अहिले पढ्दै हो। अनि त्यसपछि नाम के हो तपाईँको?
नाम मेरो अविनाश, तिम्रो?
मेरो सुशील।
सुशील।
अँ, हजुरको घरै त्यता हो कि?
मेरो घर स्याङ्जा नि।
स्याङ्जा, त्यता उसको जब सब?
पढ्दै जब गर्दै भनौँ न।
ए, पढ्दै पनि हो? कतिमा?
ब्याचलर थर्ड इयर हो।
ए, के पढ्दै हो?
म्यानेजमेन्टको हो।
के पढ्दै हो?
म्यानेजमेन्ट फ्याकल्टी हो, त्यस्तो खासै केही होइन। इयर ग्याप नहोस् भनेर हो हालेको।
ए, राम्रो यार, आफै काम पनि पढाइ पनि दुइटै हो?
दुइटै हो यार। राति काम, बिहान अब फेरि कलेज जानुपर्छ, त्यस्तै।
ओहो। ए, राति कति घन्टा हो ड्युटी?
मेरो चाहिँ 8देखि 6 बजीसम्म हो यार।
8देखि 6 बजीसम्म ड्युटी हो? अनि कलेज कति बजी हो?
कलेज चाहिँ मेरो चाहिँ 11देखि 3 बजीसम्म।
ए, दिउँसो हुनाले ढुक्क भयो कि, नत्र फेरि अझै फेरि कलेज जाऊ, दौड यता दौड उता दौड।
के छ त नि, गर्लफ्रेन्ड छ कि छैन साथीको?
आ, बेकार हो गर्लफ्रेन्ड सर्लफ्रेन्ड। तिम्रो छ र?
मेरो छैन यार, भर्खर भर्खर ब्रेकअप भयो।
ब्रेकअप भयो? ओहो।
कति वर्ष त्यो नि सोध्दैन।
कति वर्ष भन भन।
5 कुनै लाग्थ्यो यार।
5 वर्ष ब्रेकअप?
गखानेको होइन, फेरि फिक्स हो, साँचो जस्तो भन्दै नि। अँ।
ओ my God, के हो भने म आजभोलि जसको पनि सुन्दैछु 4 वर्ष, 3 वर्ष, 5 वर्ष।
मेरो खास यो सुन न, सुन न, यो 2026मा सबैको ब्रेकअप भइरह मलाई यो, अनि यो इन्डियातिर फेरि पुरै मारामार रहेछ हस्बेन्डहरूलाई।
छ्या, के हो भने अँ भने साइको, आजभोलि त पुरै जमाना उल्टिसक्यो के।
अँ के, त्यही त नि, मलाई पनि छोडिदियो। मेरो लगभग 2 महिना भयो ब्रेकअप भएको अहिले।
अँ, मतलब रिकभरी भइसक्यो?
भएन यार।
भएन? याद आउँछ आजभोलि पनि?
हुँ?
याद आउँछ आजभोलि पनि?
त्यहाँ त आइहाल्छ नि।
आहा, कता हो मतलब केटी घर कता, यतै हो कि बाहिर?
होइन, मेरो घर स्याङ्जा हो खास भन्नुपर्दा, उतै हो, स्याङ्जातिरै हो।
नै के? ए, 5 वर्ष यार, छ्या।
कस्तो भेटेको सुन न, भेट्न गएको।
अँ,
कस्तो फिल्मी टाइप छ के। फिल्मी टाइप छ।
मतलब रिजन के भयो? रिजन के भयो?
रिजन चाहिँ अर्कैसँग लाएर हो।
ए, उसकै गल्ती भयो?
कस्तो भएको होइन, मैले कसरी थाहा पाएको भन्दा, म काठमाडौँ गएको थिएँ, मेरो इन्टरभ्यू थियो कि, म विदेशको लागि ट्राई गर्दै हो।
अँ, अँ,
अनि काठमाडौँबाट आएँ, अनि आएर चाहिँ यहीँ पोखरै बस्छ कि त नि।
अँ,
अनि भेट्न गएको, अनि भेट्न बिहान गएको, बिहान लगभग म नाइटमा आएको उहाँ काठमाडौँबाट।
अँ,
म 7 बजी यहाँ पोखरा आइदिएको थिएँ।
उम्,
अनि 7 बजी अनि क्याफेमा भेटेको थियौँ। अनि त्यहाँबाट एकछिन कुरासुरा भयो, अनि चिया सिया खाइयो, अनि नास्ता गरियो होइन।
उम्,
त्यस्तै 41 मिनट भएको थियो हामी त्यहाँ भेटेर बोलेको होइन।
उम्,
त्यसको फोन हेरेँ मैले है।
अँ,
केटाको फोटो देखेँ कि।
ग्यालरीमा?
त्यो केटा मुला त्यो के पेटमा यस्तो सुतेर कसरी फोटो खिच्छ?
मतलब ग्यालरीमा? ग्यालरीमा। अँ,
रिसाइकल बिनमा के डिलिट गरेर रहेछ, रिसाइकल बिनमा देखेको के।
ओ my God. अँ,
अनि सुन, अनि त्यस्तो भयो। अनि त्यसले त के भन्यो भन्दा, साथीसँग बर्थडेमा गएको त्यति बेलै खिचेको भनी होइन, त्यो झुट बोलिरहेछ कि।
अँ, मलाई दुइटै सुतेको फोटो?
दुइटै सुतेको होइन कि त्यो केटा, मतलब कि ड्रेस नै लगाएको थियो जस्ट होइन, मतलब कि अब रिलेसनसिपमा भएपछि रेन्डम पर्सनको गएर अनि त्यसरी फोटो खिच्छ नि त, नर्मल उसको रुममा गएर अनि त्यस्तो त हुँदैन नि त।
अँ, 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 बुझ्यो बुझ्यो बुझ्यो।
कसै मिल्दै मिल्दैन त, अरूसँग हिँड्ने नै चिटै भयो क्या।
अँ,
त्यस्तो देखिसकेँ। अनि मैले फेरि बिल पे गरेर म सिधै हिँडेको कि त्यहाँबाट। भन न कस्तो भयो होला मलाई।
मलाई त्यसपछि कल सल केही गरेनौ?
अनि कल गरेको थियो, अनि म बोल्दिनँ बोल्दिनँ तँ यसै हो, मतलब कि मलाई के भन्दा म साथीको बर्थडेमा गएको थिएँ, त्यस्तो त्यस्तै खिचेको भने होइन। अनि ल ठिक छ त नि, मैले एक्सेप्ट गरेँ, ल ठिक छ। अनि त्यसपछि अनि म रिसाएको थिएँ भनौँ न, अब अलिकति इफोर्ट त देखाउनु पऱ्यो नि उसले नि, त्यस्तो देखिसकेको छ।
अँ, अँ,
अनि त्यसपछि कलसल गरेन। अनि 6 दिनपछि म आफै गएँ, बोलेँ। अनि मिला हल्का हल्का सेटल गरिसकेर फेरि त्यही केटा भेटेँ। अनि छोडिदिएँ।
मलाई फेस टु फेस भेट्यौ?
अनि फेस टु फेस त भेटिनँ के अरे त्यही। अनि कस्तो अरे भन्दा अनि त्यसले त्यो वाट्सएपमा बोल्दो रहेछ होइन।
अँ।
अनि मलाई चाहिँ म कोसँग बोल्दिनँ भनेर चाहिँ मलाई फेसबुकको र इन्स्टाको दिएँ।
अँ, आइडी।
आइडी दिएँ कि होइन, कसैसँग बोल्दिनँ तिमी आइडी राख, म कसैसँग बोल्दिनँ भने दिएँ होइन।
अँ।
अनि मैले भेट पाउने म आफै बोलेको त्यो केटासँग त्यसको आइडीबाट।
ए।
त्यसले के भन्यो सुन सुन न सुन।
सिधै सिधै समात्यो है। अँ।
अनि मैले अनि त्यसले चाहिँ अनि मिस्टेकली के गरेर गरेछ कि त्यसले चाहिँ इन्स्टामा चाहिँ च्यान्टु भनेर मेसेज गरेको थियो कि गरेँ होइन।
अँ।
मैले त्यसलाई मेसेज गर्ने इन्टेन्सन केही थिएन।
अँ।
अनि च्यान्टु भनेर मेसेज गरेँ त्यसले। अनि मैले सुन न भनेर मेरो त्यसको आइडीबाट मैले भने होइन मेसेज होइन, सुन न भने होइन।
अँ। अँ।
अनि त्यसले अनि हामी सँगै भएको फोटो छ भने पठाउन मैले भने कि त्यसको आइडीबाट।
अँ। अँ। अँ।
त्यसले पठायो फोटो।
ओ।
अनि सुन न, दुईजना सुन न दुईजना अनि पठायो। अनि त्यस्तै भयो नि हेर।
स्टोरी त खतरनाक रहेछ है। अनि उता अर्को केटासँग कति वर्षदेखि बोल्दा के थाहा पायो त्यस्तो?
होइन त्यस्तो त के थाहा भएन अब यस्तै भयो कि अब हुन्छ नि अब मिल पहिले एउटा उ थियो लङ डिस्टेन्स भएको थियो अनि त्यहाँबाट अनि बिग्रेको क्या त्यस्तो त्यस्तै भएको।
5 वर्ष, ओ my God, तर धेरै यार, 5 वर्ष भने त यार, कसरी।
र साथी अब यहाँ एउटा काम छ मेरो,